साथीहरू, आज चाहिँ हामी पथरी साइक्लिङ ग्रुपको टोलीहरू चाहिँ आजको हाम्रो यात्रा चाहिँ माङसेबुङ इलामको छ। अहिले चाहिँ हामी दमकको बेलडाङ्गी आइपुग्यौँ। अब यो बाटो चाहिँ हामी उकालो जानेछौँ।
भेडा यो
ल साथी, यता यता हेलो गाइज गरौँ। हेलो हो भाइ, कस्तो रमाइलो भइरहेछ आज?
साथीहरू सबैले रेड बुल खाएर आएछन्।
रमाइलो छ दाइ।
रमाइलो भइरहेछ। आमा, आज सबैभन्दा ह्यान्डसम सञ्जय ब्रो, के छ
ठिक छ दाइ।
आजको स्टार्ट चाहिँ कोलाबाट हो?
आज डाइटिङ कोलाबाट स्टार्ट भयो।
ल ठिक छ। अनि हाम्रो सन्तोष भाइ, आज कस्तो अनुभव भइरहेछ अहिले बिहान?
ल आज त एकदम रमाइलो फिल भएछ होइन, दाईहरूसँग एकछिन जम्का भेट भएर जानु पाउँदाखेरि खुसी लागिरहेछ भनौँ।
हजुर एकदम अहिले मौसम पनि चिल छ होइन। आज हाम्रो सबैभन्दा हिरो, आजको हिरो दाई भनेको सञ्जय, हाम्रो सरोज दाई, रमाइलो भइरहेछ।
कोला खाइरहेको छु म। एनर्जी चाहिँ अब अलिक बढाउँदैछु क्या म।
ल अब हामी अहिले कति 15 किलोमिटर आइसक्यौँ नि,
लगभग समथिङ भयो होला 15 किलोमिटर।
15 किलोमिटर हामी आइसक्यौँ। अब यहाँबाट यो बाटो जाने हो माङसेबुङ। यो कति किलोमिटर छ? लगभग 16-17 बढीमा 20 किलोमिटर होला, उकालो छ।
20-25 किलोमिटर छ भन्छ।
तर हाम्रो आजको यात्रा यसरी छ। अघि बिहान चाहिँ हामीले भिडियो खिचेनौँ, अँधेरो थियो त्यही भएर। अहिले हाम्रो भारी कोलाहरू सबै होइन, अब यो के अरे पानी
भरे काम
होइन
सब बोकेर गएछौँ।
पानी
अलिकति डिभाइड गरौँ न यहाँ सक्यो।
खोलेको पानी छैन,
लु पानी चाहिँ अलिक बोकौँ होला हौ, भरे दिमाग खराब हुन्छ यार।
खोलेको छ
ल अरू दुइटा पानी थप्नु, दुइटा पानी यो पानीमा यहाँ
पानी थपौँ त दुइटा अझै। ल हो त, हालौँ त। म यो कोला यो म यहाँ झुन्डाउँछु, मिलाएर जानुपर्छ।
पानी
कति दाइ?
कतिवटा बोक्यो पानी?
एनर्जी चाहिँ बोकेर जानुपर्छ है।
86 कि 96 किलोमिटर।
आज चाहिँ हामी एकदम
यहाँदेखि 86 दाइ।
आज चाहिँ हामी कस्तो ठाउँमा जानेछौँ भन्दाखेरि,
अँ दाइ, त्यस्तै 90 सम्म छुन्छ।
जुन ठाउँमा चाहिँ त्यहाँनिर माछा मासु चुरोट खैनी जाँड रक्सी केही नचल्ने ठाउँमा जानेछौँ हामी। आज एकदम सबै तपाईँको क्लिन भएर जानेछौँ अगाडि। ल
सन्तोष दाईको लागि त 25 हो नि होइन दाइ?
हाम्रो यात्रा जारी छ। अब हाम्रो यात्रा अगाडि बढिसक्यो। अब अगाडि भन्दा पनि उकालो बढिसक्यो। अबको यात्रा हाम्रो बिस्तारै बिस्तारै उकालो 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 पर्छ। आजको मौसम अहिले बिहानसम्म चाहिँ एकदम चिल छ, बर्खा हो, पानी पनि आउन सक्छ होइन, तर पनि हामी नटेरी कुद्छौँ। दाइहरू बवाल रूपमा सबैभन्दा आज सेक्सी चाहिँ हाम्रो सरोज दाइलाई देखेको छ। अनि सञ्जय लिम्बूको त के हो, फिला नै मरद खालको छ त हौ। केटीहरू त ढल्छ यसो फिला हेर्दै। आमामा हेरौँ त यार, फिला क्या सेक्सी छ केटाको। आमामा के हो, पोका पोका छ त हौ। मुनि छेपारीदेखि माथि योसम्म बवालै छ। अब हाम्रो सन्तोष भाइको पनि बिस्तारै बिस्तारै छेपारीहरू बन्दैछ है। सञ्जयको जस्तो बन्नु ल अब 2-4 महिना बन्छ, अब बन्छ। कल्की कहाँ गयो? ए आउँदैछ यङ केटा, हामीलाई भेटिहाल्छ एकैछिन। ल यात्रा हाम्रो यस्तै छ। अब भिडियो यता बाटो कम्ती कम्ती लिनुपर्ने हुन्छ, धेरै माथितिरको खिच्ने भन्ने सोच छ, त्यही भएर थोरै थोरै लिनु पर्ला। के छ ह्यान्डसम भाइहरू? ल बवाल छ भाइहरू। हाम्रो यात्रा आज 5 जनाको छ है। सरोज दाई, सञ्जय, सन्तोष भाइ, सन्तोष माबो अनि कल्की हाङराई, 4 जना होइन हौ। 4 जना नाम त एसआइएसबाट छ कि के हो? अरे हाम्रो त नि 4 जना त यसबाट पो रहेछ त हाम्रो त नि। ठिक छ। आजको हामीलाई माथि माङसेबुङको जुन पवित्र स्थलबाट हामीलाई निम्तो आएको भएको कारणले हामी गएको अगाडि त्यहाँ जानु पनि जुर्नुपर्छ क्या, उसलाई त्यस्तै मान्छेलाई बाटो दिँदैन। चरा हो दाइ, चरा। यो ट्याङ्की हो, पानी ट्याङ्की, दमकको पानी ट्याङ्की हो यो। यस्तै छ यात्रा हाम्रो, उकालो उकालो छ, गाह्रै छ भन्दा पनि सजिलै होला भन्दै बाँकी भिडियो अरू आउँछ है। ल यात्रा हाम्रो जारी छ। यो ठाउँ चाहिँ कहाँ हो भन्नु छ भने एउटा गीत छ नि, मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्ने, त्यही ठाउँ हो। यो अशोक दर्जीको पहिलो गीत रेकर्ड भएको ठाउँ हो यो चाहिँ। अशोक दर्जीको यो पहिलो गीत रेकर्ड भएको ठाउँ हो। यो चौतारा यही हो र यो पिपल यही हो, यही हो, हेर्न सक्नुहुन्छ। यही एरियामा चाहिँ यसो गीत रेकर्ड भएको ठाउँ हो। र हामी अब यो मदन भण्डारी हाइवे यताबाट त्यसो जान्छ, त्यो छोडेर हामी यो बाटोलाई पछ्याउँदै पछ्याउँदै हामी उता माङसेबुङ जान्छौँ है, यो बाटो हुँदै।
यो चाहिँ दमकको यो चाहिँ डम्पिङ साइट हो, त्यहाँ चाहिँ विभिन्न किसिमको ग्यासहरू उत्पादन हुन्छ होइन। ल यस्तै छ, हाम्रो साथीहरू पुरा वार्मअप गर्दैछन् है, वार्मअप हुँदैछ, जिउ तनाव पनि गर्दैछौँ।
ढिलो ढिलो नगरी हामी अगाडि बढौँ होला होइन।
ल हाम्रो आजको सबैभन्दा सिनियर दाजुले चाहिँ आदेश दिइसक्नु भयो हिँडौँ भनेर होइन दाजु?
भरैतिर रेस गर्दै आउँदा ल एकदम जोस जाँगर चलाएर होइन। अब हामी त बुढो मान्छे हो, भाइहरू अलिक अगाडि लाग्यो पछि पछि
चल ल हिँडौँ हिँडौँ भन्ने कुरा आयो। ल यात्रा अगाडि बढिरहेछ हाम्रो। ल ल खाजा यहाँ कोला झुन्डाइरहेको छु मैले चाहिँ। ल आमा के हो फेरि घुम दाइ, बाबा छ त यार।
हातले बोकेर
दाइ उहिले हान्दै उहिले हान्दै उहिले दियो दाइ उहिले दाइले उहिले हानिदिन्छ बबाल पारामा। ओहो देखायो दाइले देखायो, वाउ पछाडिको पुरा उकाल्दै अब खतरा छ यार। सरोज दाइले गर्छ यार, जे गर्छ। हामी ठ्याक्कै माङसेबुङको यो दोभान भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ चाहिँ हामी खाजा नास्ता खाएर अब लगभग लगभग हामी उकालो लाग्ने तयारीमा छौँ। यहाँ हाम्रो साथीहरू पुरा तयारीमा छन्।
विदेशी ब्रान्ड हो, रेबनै हो कि हुन्छ।
अनि यता हेरौँ त आजको होल एक्सपिरियन्स अहिलेसम्म कस्तो भइरहेछ?
हेलो, अहिलेसम्मको एक्सप्रेसन एकदम रमाइलो भइरहेछ होइन, अलिकति होइन रमाइलो भइरहेछ, दामी दाइ।
हजुर रमाइलो भइरहेछ होइन?
हजुर
जस दुःख पछाडि सुख मिल्छ भनेको कारण यही हो नि।
हो,
तपाईँको अघि आउँदा धेरै अप्ठ्यारो थियो, गाह्रो थियो होइन?
हजुर
अब यहाँ आएपछि हावा सरर आएपछि दामी भयो होइन? ल ठिक छ।
दामी दामी एकदम दामी भइरहेछ।
हाम्रो अर्थ मन्त्रालय दाजु के हुँदैछ आज?
800 रुपियाँ उठेछ हाम्रो बिल।
ए आज 800 उठेछ, ठिक छ ठिक छ। आज हामीले 10,000 भयो भने खर्च गर्ने हो नि त, चिन्ता नगरौँ न होइन? ठिक छ। कल ग्याङ भाइ आजको दिन कस्तो बितिरहेछ त?
यसरी बितिरहेछ त,
रमाइलो भइरहेछ होइन?
भइरहेछ त।
ल हामी हाम्रो 800को बिल यतिले उठाएको, खासै बढी होइन यो। यता हेरौँ हाम्रो नेपालकै सबैभन्दा ह्यान्डसम साइकलिस्ट के छ खबर?
ठिक छ दाइ, म केही बोलिनँ, तपाईँसँग हारेँ दाइ।
ठिक छ होइन? उसको मुस्कानै काफी छ यार।
तेरिका लु
ल यस्तै छ।
अब यहाँदेखि
हामी आएको चाहिँ यो यताबाट हो, यो दोभान भन्ने ठाउँ, दोभान। अनि त्यहाँदेखि सर्टै यो डाँडा काँडा हेर्नु। अब यहाँदेखि यो बाटो जाँदा चाहिँ यो बाटोमा एउटा जाने रहेछ, अर्को यो बाटो चाहिँ यता माङसेबुङ गइछ। ल हाम्रो साइकलहरू तयारी अवस्थामा।
Let's go.
ल let's go, अब अगाडि बढौँ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा साइकल। ल डाँडा काँडा कस्तो दामी दामी माथि माथि। अनि यो माथिको डाँडाहरू भत्किँदैन यो माथिको?
यो त पक्का डाँडा हो यो त।
सगरमाथा जस्तै छ त हौ माथि हेर्नु त है।
अर्ग्यानिक डाँडा हो नि त।
आमो कति अग्लो अग्लो डाँडा हेर्नु त ल, सगरमाथा जस्तै छ।
झरे पनि 2 केजी माटो मात्रै झर्छ।
थोरै थोरै है, हेर्नु कति अग्लो अग्लो।
चट्टान हो नि त।
मान्छे हिँड्दा चाहिँ नझरोस् होइन, मलाई त डर लाग्दै थियो कि अघि आउँदाखेरि
ल पुरा त्यो सगरमाथा चाहिँ डाँडाहरू छ। ल हेर्नु त बिस्तारै बिस्तारै जाउँ।
के भने बसे बसे
दाइ दाइ यार घोडा भन्दा छिटो छिटो छ यार, उकालोमा के छ हो? आमामामा भेट्दै नभेटेको यार दाइलाई। ल ठिक छ, अगाडि बढौँ है।
उठ यार तिमी खालि रातभरि नसुतेर।
ल हाम्रो भाइ बहिनीले मिठो खाजा खुवाउनु भयो, धन्यवाद तपाईँहरूलाई। फेरि फेरि आउँछौँ नि। यो ठाउँको मेन विशेषताहरू के के होला भनिदिनु न भाइ बहिनी।
हस्, आउँदै गर्नु होला। यहाँ त अब यहाँ अब माथि भनेको यो मासु नचल्ने लिम्बू गाउँ हो।
ल भाइ भनिदिनु त। हो हो
अनि मासु मांस चुरोट खैनी केही पनि पाउँदैन त्यहाँ।
चुरोट खैनी जाँडा चाहिँ केही पाउँदैन है?
बेच्नु पनि पाउँदैन, खान पनि पाउँदैन त्यहाँ चाहिँ।
हजुर। ए त्यही त यो ठाउँ चाहिँ हामीले पनि हजुर अलिअलि मिल्छ, अलिअलि मिल्छ।
यहाँ चाहिँ अब दोभान हो, यहाँसम्म चाहिँ अब मिल्छ।
यहाँदेखि उँभो गएपछि बन्द, माछा मासु जाँड रक्सी चुरोट खैनी बन्द है।
यहाँबाट हजुर हजुर सबै बिल्कुलै।
हजुरको शुभ नाम चाहिँ?
मेरो विनोद साम्बा,
विनोद साम्बा, लिम्बू नै हो?
लिम्बू हो।
ए साम्बा त यो ताप्लेजुङतिर हुन्छ त हौ।
पुर्खा चाहिँ साम्बाहरूको माथि ताप्लेजुङतिरै हो। यहाँ चाहिँ हाम्रो बाउ बाजे बराजेबाट चाहिँ यतै छ बसोबास।
ए हजुर। ए
त्यही भएर यहाँको अब यहाँको पहिल्यैदेखिको बासिन्दा नै साम्बाहरू।
ए यहाँ चाहिँ विशेष गरी कुन धर्मको मान्छे धेरै हुनुहुन्छ?
अनि यहाँ त 98% नै किराँत।
ए किराँत धर्मको आस्थावानहरू धेरै, जस्तो धर्मावलम्बीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो आस्थावान मान्छेहरू यतै आउनुहुन्छ होइन?
सबै। यहाँ त विश्वबाट आउँछ।
हो, संसारको मान्छे आउँछ नि त है।
हङकङदेखि लिएर होइन यतै इन्डियाको यो सिक्किममा जहाँसुकै।
हो, हङकङ, युके, अमेरिका, युरोप सबैबाट आउँछ नि त, इन्डियाबाट है। त्यो यो ठाउँको विशेष एउटा पहिचान बनेको छ क्या। जस्तै नेपालमा माछा मासु अन्डा तपाईँको जाँड रक्सी चुरोट खैनी न चाहिँ निश्चित ठाउँ कहाँ हो भन्दाखेरि यो माङसेबुङलाई गरिँदो रहेछ क्या।
यो 3 र 5 मा चाहिँ बिल्कुल
हजुर। ए माङसेबुङ 3 नम्बर र 5 नम्बर है।
यो दुईवटा वडामा चाहिँ त्यहाँ एउटा अहिले तपाईँले आफै जाँदा पनि देख्नुहुन्छ, एउटा त्यो गुड्काको खोल पनि भेट्नुहुन्न।
हो, पुरै निषेध। ओ my God, हामी यही ठाउँ त्यही भएर हामी चाहिँ यस्तो हेर्न आएको, एकदम रमाइलो। आज हामी पनि कोही सबै भेजिटेरियन भएर आएको छौँ फेरि।
हुनुपर्छ, त्यता त पाउँदैन।
हो
अनि कसैले खाएको देख्यो भने पनि एकचोटिसम्म वार्निङ दिन्छ, अर्कोचोटि त कारवाही
हो ठिक छ नि। हो ए भने त्यहाँ कारबाही नै चल्छ?
बासिन्दाहरूले नै हो, सबै पब्लिकले नै।
ओहो, भनेपछि यहाँ त स्थानीय कानुनै बनाएको रहेछ नि त है।
यो त्यो सबै आफै त्यो कानुनमा बाँधिएका छन् कि यहाँनिर कसैले बनाएको त होइन, तर सबैलाई त्यही पालना गर्नुमा खुसी मिल्ने खालकोहरू छन् सबै,
हो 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 हो, जो सबैजना खुसी हुनुहुन्छ त्यहाँको मान्छेहरू।
सबै खुसी छ।
ए ल हस्, तपाईँलाई जानकारी धन्यवाद। ल हस् हस् हस्, ल त्यस्तै छ।
हस्, धन्यवाद।
लु साथीहरू अब अगाडि बढौँ ल, हाम्रो यात्रा अगाडि बढ्छ। तपाईँले धेरै कुरा सुनिसक्नुभयो, बुझिसक्नुभयो। अब नेक्स्ट भिडियो माथिबाट है। यो कति नम्बर हो काकी? ए के थरी हुनुहुन्छ तपाईँहरू? थेमासँग याक्थुङ बाबै साम्बा ए ताप्लेजोङ बी ए साम्बा बी आतिबे हिम साम्बा बी आतिबे थो। ए ल तुमी र पछि रो इङ्गाङ ताप्लेजोङ हेरो थो ताप्लेजोङ मामाङ खेबा। ए ल हामी चाहिँ फाइनल्ली अहिले यो माङ्सेबुङ 3 नम्बरमा आइपुग्यौँ। यो ठाउँमा चाहिँ अब हामी अब कुदाउनु त सकिन्छ, तर बिस्तारै रमित हेरेर जाने भनेर अब डराउँदै हिँडेको। सरोज दाईलाई अझै चित्त बुझाएको छैन उकालो हाँक्नु लागि, दमकदेखि यहाँ उकालो हान्दा पनि चित्त बुझाएको छैन अरे। यो ठाउँमा चाहिँ जाँड रक्सी चुरोट खैनी माछा मासु एकदम बन्दै छ है साथीहरू, एकदम बन्दै छ। यहाँ आउँदाखेरि चाहिँ तपाईँहरू एकदम सादा भएर आउनु पर्यो, इमान्दारी भएर आउनु पर्यो, अनुशासनमा बस्नु पर्यो, अनि मात्रै हुनेछ। न त यहाँ तपाईँहरूलाई जनकारवाही हुने सम्भावना बढी छ। अब यो उकालोमा बाइक त गाह्रो छ, एकमा मात्रै कुद्दैछ। अनि साइकल त हामी हुन त कुदाएरै आयौँ अहिलेसम्म। हामी केटाहरू कुदाउँदैछ। दियो दियो दियो, आमामा फिला त के सेक्सी देखेको हो हट्टेरिका। ल हाम्रो यात्रा चाहिँ जारी छ अहिले। माङ्सेबुङ 3 धेरै राम्रो ठाउँ रहेछ, यहाँको मान्छेहरू पनि धेरै राम्रो राम्रो। सेवार है काकाहरू, आखे आला भाइ। ए थे यो पथरी राम्रो। ल ल हाम्रो भाइहरू यसो रमाइलो गरेछ। ल एकछिन नाचौँ नाचौँ नाचौँ, रमाइलो पाराको डाँडा ठाउँ रहेछ यार साँच्चै। हान्नुपर्छ। ओहो ल र बर ल है ल, यो हो नि त पारा। आज हामीले चाहिँ दुःख सुख दुःखहरू सब बिर्सेर रमाइलोको लागि
उताबाट घुमेर आउने हो रातभरि।
नाच्नु दाइ, भेना नाच्नु।
आएको। एकदम राम्रो ठाउँ छ यो, हेर्नु त ल। यो चाहिँ माङ्सेबुङ 3 नम्बर हो।
यता हौ
ल आयो आयो, ल नाच्छ झिल्केहरू ल ल
दाइ,
नाच्यो झिल्केर नाच्यो।
है ल
भेना आउनु दाइ।
ल ल जिउ त लु।
ल यता देखाउँ। हेरे पनि हजुर पुरै रमाइलो पनि देखिन्छ देखिन्छ, रातो बलिरहेको छ नि होइन?
अनि त देखिँदैन त नि। अँ है दियो दियो।
ल है त्यस्तो खालको
यसमा मिल्दैन।
नि।
ल क्यामेराम्यान चाहिँ मै हो, सन्तोष ल।
उता भाइलाई दिनु न, भाइ नाच्दैन कि भेनामा आउनु न।
होइन ठिकै छ, होइन ठिकै छ।
ल्याउ भाइ, भाइ हाम्रो भिडियो नै ल आउनु भेना।
ल ल नाच नाच, रिफ्रेस हुन्छ क्या नाच्न।
नाच्यो
ताप्लेजुङको तम्बा सुकुटी।
ल है।
ल है ल ल
यता हौ तपाईँ अलिक क्यामेरा अगाडि आउनु खतरा
भाइ अलि ओह्रालो फोकस क्यामेरा।
सरोज दाइले खतरा दिने त है।
ल ल मार मार ल।
ल हौ गाडीलाई पनि साह्रो भयो त।
लाग्यो रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। ल आजको नाच हामी यहाँ एन्डिङ गऱ्यौँ। तर यो हामी एकदम सुन्दर ठाउँमा, यो ठाउँ एकदम स्वच्छ ठाउँमा होइन, एकदम शाकाहारी ठाउँमा आएर हामी यहाँ पनि हामी एकदम रमाइलो गरिरहेछौँ।
भरे नगर, भरे बेलुकीसम्म।
बाबालाई मजा आइरहेछ। यो चाहिँ माङसेबुङ 3 र 4 एरियामा चाहिँ एकदम माछा मासु छ अनि मद्यपान धुम्रपान निषेध छ है साथीहरू भन्दै भिडियोलाई थिच्यो भाइ। ल अहिले चाहिँ हामी यो लारुम्बा लगभग पुगिसक्यो। लारुम्बा यो भन्ज्याङ भन्ने ठाउँ पुग्यौँ। भन्ज्याङ चाहिँ कुन यो पर हो ठाउँ?
हजुर हजुर, यही अगाडिको।
यो ठाउँ तपाईँको शुभ नाम चाहिँ थेमा के पर्यो?
मेरो त 5 तरे काइँला।
पाँच तरे काइला चेम्जोङ।
हजुर, चेम्जोङ। हजुर।
ए अनि यो ठाउँ चाहिँ तपाईँको यसरी विश्व चर्चित कसरी भयो तपाईँ यसो
5 तारिक
कस ए यहाँको ठाउँ अब यी लिम्बू जाति मात्र बसेको छौँ धेरै जसो।
भनिदिनुहोस् न। हजुर हजुर
यो कसो भने किराँत यो हाम्रो फाल्गुनन्ददेखि लिएर आत्मानन्द गुरु अनि पवित्र आत्मा गुरुसँगै अहिले बसिराखेका छौँ होइन।
हजुर हजुर हजुर।
यहाँ साथ सहयोग र हाम्रो त्यो पहिलादेखि किराँत भनेर आएको छौँ होइन, साधु बसिराखेका छौँ यहाँ।
ए हजुर। ए यहाँ चाहिँ किराँत, लिम्बू, राई, गुरुङ, मगर, तामाङ धेरै हुन्छ होइन?
सबै सबै मिलिजुली, सबै मिलिजुली,
सबै मिलिजुली है।
हजुर हजुर।
मिलिजुली नै बसेका छौँ।
ए
तर धेरै जसो चाहिँ लिम्बू अलिक ज्यादा छौँ,
मासु मांस केही चल्दैन यहाँ,
ए
चल्दैन, एकदम निषेधित क्षेत्र हो यहाँ।
ए
सबै निषेध। ए
हजुर।
यो ठाउँमा के के निषेधित हुन्छ तपाईँको?
अब तपाईँको लिएर मासु मांस इत्यादि यो जाँड पानी रक्सी इत्यादि भाङ तुरो चल्दैन यहाँ,
केही चल्दैन,
ए चुरोटहरू केही चल्दैन, अनि भोला सोला यस्तो केही चलेन?
एकदम शुद्ध शाकाहारी हो, चल्दैन चल्दैन हजुर, छैन छैन, यहाँ एकदम
बेच्ने पनि हुँदैन।
केही चलेन।
हुँदैन यहाँ,
अच्छा,
ए यहाँ बेचबिखन बन्द हो?
बन्द हजुर। तर ठाउँ ठाउँमा अब भित्रभित्र बेच्छ होला, तर पनि बन्दै छ हाम्रो,
हजुर। ए
बाहिर देखा रूपमा छैन।
देखा रूपले हुँदैन।
देखाहरू छैन। यदि तपाईँको त्यस्तो मान्छेले खाएको बेचेको देख्नुभयो भने चाहिँ के हुन्छ त यहाँ?
अब यो त आफ्नै सुरक्षित हो, त्यो त अब सम्झौ बुझाउमा छौँ हामी, कारबाही त त्यति छैन र पनि सम्झौ बुझाउ छौँ, यसरी होइन।
ए हजुर हजुर।
माङ बसेको,
तपाईँले गर्नु हुँदैन,
हो हो
अब माङ बसेको देउता बसेको ठाउँ हो, यहाँ गुरु बसेको ठाउँ हो, आफै सुरक्षित हुनु भनेर हामी सम्झाउनु पर्छ।
हो। ए
त्यति भए उसले पनि बुझ्नुपर्ने कुरा हुन्छ।
बुझ्छ बुझ्छ, बुझ्ने मान्छेले बुझ्छ, बुझ्ने नबुझ्नेले बुझ्दैन।
हो हो हो।
हरेक कुरामा
त्यस्तै
भनेपछि यो गाउँ कति नम्बर जस्तै कति वडा चाहिँ त्यसरी निषेधित छ?
हाम्रो 5 माङसेङ 5 र 3 हो यो।
ए 5 र 3 मा चाहिँ धुम्रपान मद्यपान निषेधित छ है?
5 र 3
मद्यपान निषेधी छ, तर सबै न होइन, कुनाकान्छ होइन, यो माङसेङ एरिया यसो गुरु बसेको एरिया र मन्दिर एरिया।
हजुर हजुर। ए एरिया एरिया। ए ए अनि यो यसरी तपाईँको निषेधित भयो कति वर्ष भयो होला?
लगभग हामी निषेधी भएको लगभग 45देखि नै त हो।
45 सालदेखि भनेपछि 45 5 50 50
2045 सालदेखि यता। ए
आउँदैछु केमा
60 70 80 35 वर्ष जस्तै भएछ।
निकै वर्ष भएछ है।
निकै भयो,
ए तपाईँ यहाँ बसेको कति वर्ष भयो अरे?
लगभग 22 वर्ष,
यहाँ ठुलो मेला त कहिले लाग्छ
ए 22 वर्ष।
59 सालदेखि। हजुर
ए ल जस हामी यो पवित्र ठाउँमा आएको छौँ होइन,
वैशाखमा?
हजुर,
अब अरू मान्छेलाई के भन्न चाहनुहुन्छ? ए सरी सरी हजुर
हुन्छ हुन्छ हजुर हुन्छ। अरू मान्छेको तपाईँहरू
होइन, अरू जस्तै यो भिडियो हेर्ने साथीभाइहरूलाई।
एकदम तपाईँहरूको चाहिँ एकदम शान्त रूपले मन विचार गरेर आउनुभएको छ होला होइन, घुम्नु, गुरुसँग भेट गर्नु, अब मन्दिर दर्शन गर्नु पाउँछ।
हजुर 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 हजुर।
अब तपाईँहरू पनि एउटा सोच विचार आयो भने गुरुसँग एकदम मन विचार लिएर आयो भने दर्शन गर्नु, आशीर्वाद माग्नु पाउँछ तपाईँहरू।
ए हो हो। गुरुसँग चाहिँ कुन कुन बार भेट्न पाउँछ कि सधैँ पनि पाउँछ भेट्नु उहाँलाई?
अब एक हप्तामा आइतबार, मङ्गलबार, शुक्रबार यति हो।
हजुर। ए हजुर। अरू दिन चाहिँ भेट्न मिल्दैन नि?
अरू दिन हुँदैन, अरू
ए भनेपछि आज सोमबार चाहिँ भेट्न पाइएन नि?
पाइएन, भोलि भोलि।
ए ल हजुरलाई यो विषय, यहाँको विषयमा चाहिँ तपाईँ जानकारी दिनुभयो, धन्यवाद धेरै धेरै। ल है हामी यात्रा यस्तो छ, हाम्रो यहाँ बाटो चाहिँ एकदम ठाडै उकालो छ, हेर्नु गाडी चाहिँ तान्नु एकदम गाह्रो भइरहेको छ हेर्नु है।
ओके, ल ल ल, धन्यवाद। तपाईँहरू पनि यहाँबाट घुम्नु यात्रा सफल होस्। ल
ल तर ला यात्रा लडिन्छ है माथि फेरि, एकदम गाह्रो छ यहाँ, गाडी चाहिँ एकदम गाह्रो भएर
आउँदै गर्नु।
गाडी एकदम गाह्रो भएर
ल ल हुन्छ।
यो बाटो चाहिँ अलिकति बन्ने क्रम चाहिँ जारी रहेछ, तर अलिकति यहाँको स्थानीय सरकार लगायत प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ अलिक यो बाटोलाई चाहिँ मर्मत गर्नुपर्ने भयो, किनभने विश्व चर्चित ठाउँमा अलिकति विकास नहुँदा चाहिँ अलिकति नराम्रोपन हुँदो रहेछ, नरमाइलो हुँदो रहेछ।
डेन्जर कुरो छ त, खाना आकस्मत पार्नु पर्यो अरे।
त्यस्तै यो ठाउँहरूलाई यसरी विकास गरिदिनु पर्यो।
आमामामामा,
यो बाटोघाटो चाहिँ एकदम खराब छ होइन, यो कुरा चाहिँ तपाईँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले हेरिदिनु पर्छ। न त हेर्नु यस्तो गाह्रो भइरहेछ, बाइकलाई यस्तो गाह्रो छ, गाडीलाई झन् गाह्रो छ होइन।
यसलाई त गाह्रो हुँदैन।
हालत यस्तो पुरै उकालो छ। हाम्रो साइकललाई त ठिकै छ, यतिको खासै टेन्सन छैन होइन, तर बाइक र गाडीलाई चाहिँ लास्टै गाह्रो छ साथी हो।
fit and fine मान्छे
साइकलले कहिले हामीलाई बोक्छ, कहिले हामीले बोक्नुपर्छ नि।
हो, दुइटै कुरा छ होइन यहाँ, तर यस्तो साइकलमा कुद्ने कुरा चाहिँ आउँदैन है हाम्रो चाहिँ।
बराबर हो नि।
ल हाम्रो यस्तो छ, यो चाहिँ हामी भन्ज्याङ ठाउँमा आइपुग्यौँ। अब यता हामी ठुलो मन्दिर छ, मन्दिर घुमेर हामी यस्तो हर्छौँ होइन भाइ।
साइकल लडाइँ
ल
खै कति बज्यो हेर न घडी यार।
त्यस्तै 1-2 बजे
ओइ सन्जय
एकदम हरियाली छ ठाउँहरू, एकदम आनन्द छ। ल तपाईँहरू पनि टाइम मिल्यो भने के
टाइम 10 बज्छ।
10 बजे।
हो जिन्दगी फ्यात्त बस्नुभयो त अहिले त नि।
होइन, म चाहिँ एकदम थाकेर चाहिँ होइन डाइट खाँदैछु, अलिकति उकालो ज्यादा भएर चाहिँ अलिक
हजुर, ए भनेपछि त आज त तपाईँलाई माछा मासु बन्द छ, गाह्रो होला है, सधैँ त दह्रो हान्ने बानी।
होइन, मेरो हिजोदेखि नै हो, मेरो हिजोदेखि
हिजोदेखि नै हो बन्द छ।
यहाँ आएर माछा मासु कुरा नगरौँ न।
बारे हो।
त्यो कुरा नगरौँ।
नगरौँ।
अब यो पवित्र ठाउँमा छौँ हामी। आज हामी खालि के अरे केरा अनि तपाईँको स्याउ अनि तपाईँको आँप लगायत त्यस्तै त्यस्तै खाएर मात्रै
फलफुल।
दाइ ध्यानमा बस्यो भनेर यसो भिडियो दाइ
अगाडि बढिरहेछौँ। यस्तो छ। के हो यहाँ चाहिँ हाम्रो ध्यानमा छ है, ध्यानमा हुनुहुन्छ हाम्रो गुरु।
त्यो ध्यानमै हो, राम्रो कुरा हो।
गुरु
त्यसका बाद दुईटा स्याउ खाएर ध्यानमा हुन्छ।
यो भिडियो चाहिँ कटाइदिनु।
डाक्टर डेक्टर बादका बाद
दुईवटा स्याउ खाएर ध्यानमा चाहिँ हुँदैन, यो जुठो मुख भयो। र ठिक छ, यो ठाउँमा आएर ध्यान गर्नु राम्रो कुरा हो।
10 11
ल बवालै छ है।
अझै के भन्छ मागे।
ल गुरु
त्यसका बाद दुईटा स्याउ खाएर ध्यानमा हुन्छ।
यो भिडियो चाहिँ कटाइदिनु।
डाक्टर डेक्टर बादका बाद
दुईवटा स्याउ खाएर ध्यानमा चाहिँ हुँदैन, यो जुठो मुख भयो। र ठिक छ, यो ठाउँमा आएर ध्यान गर्नु राम्रो कुरा हो।
10 11
ल बवालै छ है।
अझै के
ल
10 18।
भन्छ मागेर गर्न आउँदा त दाइ केही खानु मिल्दैन नि यहाँ त, केही नखाइ,
ए
भोकै
जस्तै मागेर गर्नु त के के खानु हुँदैन भाइ भन त?
केही खानु हुँदैन हौ दाइ मागेन।
पानी,
पानी चाहिँ हुन्छ
पानी चाहिँ हुन्छ,
अहिले
हुन्छ दाइ।
पानी पनि
अरू कुरा फलफुल खानु भएन।
फलफुल नखाएको चाहिँ राम्रै हो, तर खाँदा नि हुन्छ।
ए ए भनेपछि एकदम चोखो मुखले चाहिँ माङ्गेना गर्नु पऱ्यो होइन। माङ्गेनाको अर्थ चाहिँ के हो नेपालीमा?
मलाई के कट हान्नु कट,
कमेडी सिजनमा लान्छु है तपाईँलाई म।
माङ्गेना अर्थ
मलाई थाहा छैन हौ दाइ।
शिर उठाउने होला सायद।
सिरो उठाउने त होइन दाइ, होइन दाइ।
शिर उठाउने जस्तो लाग्यो मलाई मान्छेको।
हेलो दाइ, म तपाईँको पनि बनाइदिन्छु।
त्यस्तो छ हाम्रो सबै साथीहरू। अब म चाहिँ आज खासै गरिएको छैन भाइ, एकदम रमाइलो भइरहेछ, आनन्द भइरहेछ होइन।
दाइ गलियो त के भएर हो त यस्तो नगलेको जस्तो महसुस भएको?
यो हामी चाहिँ एकदम यो शान्तिको ठाउँ होइन, यो ठाउँमा काटमार यताउता केही चल्दैन। अनि एकदम तपाईँको एकदम प्रकृति पनि राम्रो छ। यो ठाउँमा चाहिँ माङ बस्ने ठाउँ हो, देउताको बास भएको ठाउँ हो।
देउता
त्यो देउताले चाहिँ हामीलाई माथि माथि उचालेर होइन, आज साँच्चै भन्दा घाम पनि लागेन क्या, यस्तो मौसम दामी भयो, यस्तो दामी भयो।
के साह्रो गर्मी भएर मलाई
हामी त्यो एकदम चिलमा छौँ क्या आज, एकदम रमाइलो, एकदम हामी चाहिँ माङकै काखमा आए जस्तो भइरहेछ, एकदम आनन्ददायी भइरहेछ है हामीलाई।
यो एउटा सफा मनले आएर पनि होला हामीलाई जुन देवी देवताले हामीलाई यो ठाउँमा आउँदाखेरि सपोर्ट गरेको होइन, घाम नलागेको, पानी नपरेको, अनि एउटा शक्ति पनि दिनुभएको हो क्या।
हो एकदम मान्छेको एउटा इमान शक्ति मिलाछ हो नि।
नभए तपाईँहरू हेर्नु सक्नुहुन्छ यति उकालोमा होइन गाडीहरू नै यहाँ रोकिरहेको थियो क्या अहिले हेर्दाखेरि।
हो गाह्रो छ
हामी चाहिँ यो डाँडाबाट पनि पल्लो डाँडाबाट आएको हो होइन, यतिको डाँडा काट्दै काट्दै छिट्टै पनि आइपुगेको छौँ हामी। पक्कै पनि यो चाहिँ यो हाम्रो देवी देवताको शक्ति नै हो होइन,
डाँडामा पनि तिमी घुमेर यतै जानुपर्ने।
सबैजना शक्ति नै हो त।
पुरै शक्तिले गर्दा हामीलाई पायो।
शक्ति पायौँ अब।
अब हामी
ल के छ, रेडी हो?
शक्ति त अघि दुईटा दुईटा खाएपछि हँसिरहेपछि शक्ति नआएर के हुन्छ?
ल हाम्रो यहाँ हाम्रो जस्ट दाई,
ल
आजको हाम्रो एकदम हँसिलो दाइ, रमाइलो दाइ उहाँ भएर आजको राइड चाहिँ बवाल भइरहेछ।
हाम्रो हँसिलो रमाइलो दाईले एकदम रमाइलो गर्नु भइरहेछ र रमाइलो गर्नुहुन्छ भन्ने अझै पनि छ है।
होइन भने हाम्रो गाडी यता लडेर आएको छ, कम्ती कुद्छ उकालो, कहिले
ल
उकालोमा ड्यामको ड्याम कुदिरहेछ।
काँधमा हालेर लानुपर्छ।
ल तयारी हो दाई?
अब यो ठाउँमा चाहिँ म के भन्न चाहन्छु भने अरू साइक्लिस्ट साथीहरू पनि धेरै नभए एकचोटि चाहिँ आइदिनु होला। एकदम तपाईँले सोचे भन्दा राम्रो ठाउँ छ। जस्तै यो भिडियोमा हामीले देखायौँ जति त्यो सबै नहुन तपाईँको सबै कुरा देखाउन सकिएको छैन। यसमा आफ्नै आँखाले हेरेर, आफ्नो मनदेखि हेरेर, मनदेखि बुझेर, सबैसँग बुझेर गर्नु तपाईँलाई धेरै आनन्ददायी हुनेछ भन्दै अब हाम्रो यात्रा थोरै अगाडि बढ्छ।
ल हेर त साइकल पछि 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 जान्छ, अगाडि जानुपर्ने।
अब हामी ठुलो मन्दिर छ, त्यहाँ हामी दर्शन गर्नेछौँ है भन्दै ओके बाई भन्न चाहन्छु। अहिले हामी चाहिँ अहिले यो ठुलो मन्दिर एरियामा आइपुग्न आँट्यौँ, यो भन्ज्याङ भन्ने ठाउँमा। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ। जस ठाउँ चाहिँ ओभरै शीतल छ है, ओभरै शीतल छ। अझ मौसमले पनि लास्टै साथ दिएको छ हामीलाई, लास्टै साथ दिइरहेछ। यहाँ चाहिँ अधिकांश 100मा 98% चाहिँ किराँतीहरूको बसोबास छ है। साथीहरू अगाडि बढिरहेछन्, यात्रा हाम्रो जारी छ। आयो बाटो त्यस्तै हो, उकालो उकालो, ओह्रालो ओह्रालो। ओ my God. अब हामी चाहिँ यहाँको मुख्य मन्दिर जाँदैछौँ। मन्दिरभन्दा पनि माङहिम भनौँ न, माङहिम जाँदैछौँ। साथीहरू अगाडि बढिरहेछन्, सञ्जय पछाडि छ। आज हामीलाई मौसमले पनि एकदमै राम्रो साथ दिएको हो। यहाँ पनि एउटा सानो साइकल रहेछ बच्चाको। यो ठाउँमा मैले सानो बच्चाको अहिले पहिलोचोटि साइकल देखेँ। लारुम्बा भन्ने ठाउँ हामी आयौँ। बोजू रमित हेर्दै हुनुहुन्छ। पना आताङबा मना बे भनेर हुन्छ, कहाँको मान्छेहरू हो भनेर। आयो उकालो उकालो त आज कति हाँक्यो हाँक्यो नि, दमकदेखि उकालो हाँकिदिएको थिएँ। हिलो के साह्रो हिलो गाडी हो, कता हो पऱ्यो हो, यता माथि हो, यता अरे हो दाइ, ए हो मृगले हाम।
होइन हौ दाइ।
मागिरहेछ मन्दिर।
कस्तो शीतल हावा यार,
यति ठाउँमा यस्तो देशमा आउनु भनेको यो भाग्यको कुरा हो।
यहाँ जो कोही मान्छे आउने सम्भव छैन साथी हो, गाह्रो छ है।
यस्तो हामी
बाटो हुँदै अब माङहिम पुग्न आँट्यौँ। यहाँ त यो पर गाउँहरू, त्यो तल घर हेर्नु त साह्रै बवाल दामी छ है,
यो ठाउँलाई
त्यो कस्तो दामी ठाउँ। फेरि हावा पनि एकदम शीतल आउँदैछ, आमामा चिसो, एकदम आनन्द भइरहेछ। ल हेर्नु त,
त्यसै पवित्र मानेको होइन नि त।
त्यतिकै पवित्र मानिएको होइन यो ठाउँ, एकदम बबालै राम्रो छ हो।
यहाँको घर हो कि मन्दिर हो छुट्याउन सकिँदैन क्या।
सबै घरै, यो जति घर छ नि सबैमा मन्दिर छ क्या, घरै पछि मन्दिर छ, माङहिमहरू छ क्या। नेपालीमा मन्दिर, लिम्बू भाषामा माङहिम, किराँती अथवा लिम्बू सिरिजङ्गा लिपिमा माङहिम भन्दै यस्तो छ। हाम्रो सञ्जय लिम्बू एकदम यो प्रकृतिको मजा लिइरहेछ आज।
मलाई त एकदम आनन्द भइरहेछ।
यो कस्तो हावा सरर होइन, अन्त
यस्तो ठाउँमा आउनु पाउँदा एकदम भाग्यको कुरो हो, यो
यो जो कोहीलाई जुट्दैन क्या हो।
भाग्यको कुरो हो, जो कोहीलाई जुर्दैन। तपाईँहरू पनि आउनु होला यो ठाउँमा।
अवलोकन गर्नुहोला। यो हाम्रै सम्पत्ति हो, हामीले जोगाउनुपर्छ हाम्रो माङ्गेनलाई होइन।
हो
हाम्रो तपाईँहरू पनि आएर एकचोटि अवश्य अवलोकन गर्नुहोला, हेर्नुहोला, रमाउनु होला, अध्ययन गर्नुहोला।
हेर्नु होला होइन, आउनु होला। तर यो ठाउँ चाहिँ म अहिले आएँ, फेरि फेरि पनि आउन रहर लाग्यो क्या, त्यस्तो राम्रो ठाउँ छ, त्यस्तो बवाल छ हो नि।
ठाउँ चाहिँ छोडेरै नजाउँ जस्तो लाग्ने ठाउँ छ होइन।
हेर्नु त प्रकृति कति, यो आवाज सुन्नु हेर्नु है, ऊ चरा हेर्नु त कस्तो आनन्द हुन्छ।
यो ठाउँलाई चाहिँ तपाईँले पैसाले किन्छु भन्दा नि पाउनुहुन्न क्या यो ठाउँ।
यो पाइँदैन क्या यो।
यो भनेको यस्तो अमूल्य हो कि यो भनेको तपाईँको जीवनमा अमूल्य एउटा ठाउँ हो, अमूल्य एउटा बेस हो, देवी देवता बस्नुभएको ठाउँ।
हो
अब यहाँ जति पनि देख्नुभएको छ होइन, घरहरू देखाउनु न, जति पनि देख्नुभएको छ यो घर हो कि मन्दिर हो तपाईँले छुटाउनै सक्नुहुन्न क्या।
घरहरू पारी, यो पारिपट्टि
प्रत्येक घरमा तपाईँको मन्दिरदेखि लिएर होइन प्रत्येक व्यक्तिमा शुद्ध सागरी एकदम पवित्र पवित्र छ। त्यही भएर अब सुनेर मलाई चाहिँ एकदम आनन्द, भित्रैदेखि आनन्द खुसी लागिरहेछ है।